विद्यार्थी भाइ बहिनीहरू सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। आजको कक्षामा हामीले कक्षा 1 को गणित विषयको, कुन विषयको? गणित विषयको पाठ 21 मा रहेको के छ होला हेर्नुहोस् त। पाठ 21 मा हो, पाठ 21 मा त लम्बाइ छ। आज हामीले लम्बाइ सम्बन्धी कति धेरै कुराहरू पढ्छौँ। सबैले पल्टाउनु भयो पाठ 21? शाबास। अब यहाँ कक्षा सुरु गर्नुभन्दा अगाडि एउटा चित्र हेरौँ है। यो त हाम्रो समुदायको चित्र जस्तो छ। समुदाय भनेको हाम्रो आफ्नै गाउँघर। यहाँ कति धेरै घरहरू छ नि, हेर्नु त। यहाँ सानी नानी त कस्तो मजाले नाच्नु भएको रहेछ। हजुरबाले गीत गाएर ताली बजाइदिँदै हुनुहुन्छ, सानी नानी नाच्दै हुनुहुन्छ। यहाँ एकजना मानिस चाहिँ कपडा धुँदै हुनुहुँदो रहेछ। अर्को यहाँ एकजना अन्टी जस्तो मानिस चाहिँ पानी भर्दै हुनुहुँदो रहेछ। कोही कोही मानिस सरसफाइ गर्दै हुनुहुन्छ। सानी नानी चाहिँ कुखुरालाई दाना पो खुवाउन लाग्नु भएको रहेछ। कोही यता खेतमा काम पो गर्दै हुनुहुन्छ। ल हेर्नुहोस् त, सबैजना आफ्नो आफ्नो काममा हुनुहुँदो रहेछ। कुखुराले चाहिँ यहाँ खानेकुरा खाइराखेको रहेछ। यो बढार्न लागेको कुरा के होला, केले बढारेको होला थाहा छ? स्याबास, यो त कुच्चो हो। अनि यो बुढो मानिस हजुरबुवा चाहिँ यहाँ केमा बस्नु भएको छ? खाटमा बस्नु भएको रहेछ। एउटा कुरा सोध्छु है, यो कुच्चो लामो हुन्छ होला कि यसको लम्बाइ धेरै होला कि यो खाटको लामो भाग लम्बाइ धेरै हुन्छ होला त? कुन लम्बाइ, कसको लम्बाइ धेरै होला, कुन बढी लामो होला? आज हामीले यही कुराहरू जान्नेछौँ। के कुरा बढी लामो होला, कसरी थाहा पाउने होला कुन वस्तु लामो छ भनेर, यो खाट लामो होला कि कुच्चो लामो होला, कसरी थाहा पाउने आज हामीले पढ्छौँ। आज हामीले धेरै कुराहरूको लम्बाइ थाहा पाउँछौँ अनि कुन वस्तु ठुलो कुन वस्तु सानो भनेर हामीले आज हेर्छौँ। अब सुरुमा मैले तपाईहरूलाई किताब देखाएँ है। ल हेर्नुहोस् त, यो त कक्षा 1 को मेरो गणित किताब, तपाईहरूको किताब होइन त यो हो। यो किताब चाहिँ कति लामो छ होला? हामीले त आज नयाँ कुराले लम्बाइ नाप्छौँ, डोरीले लम्बाइ नाप्छौँ। हेर्नुहोस् है, मसँग त यहाँ एउटा डोरी छ। तपाईहरूसँग पनि त्यहाँ नजिक वरिपरि डोरी छ भने निकाल्नुहोस् त है। मसँग एउटा यहाँ डोरी छ। अब यो डोरीले चाहिँ म यो किताब कति लामो रहेछ नाप्छु है त। नापौँ। यहाँ यी किताबको लामो ठाडो भाग हेर्नुहोस् त। डोरी मैले यहाँबाट सुरु गरेँ नाप्नलाई, अनि नाप्दै जाँदा यो सबै डोरी त आइपुगेन, यहाँसम्म डोरीको यहाँसम्म मात्र आइपुग्यो। भनेपछि यो किताब त यति लामो पो रहेछ। ल हेर्नुहोस् है, अब यो लम्बाइलाई चाहिँ हामीले यहाँ बोर्डमा ट्रेस गरौँ है। यति लामो छ, ल हेर्नुहोस् है त। ल अब यहाँ चाहिँ हामीले बनाउँछौँ है, यहाँबाट राख्छौँ, यहाँबाट सुरु भयो है। यहाँबाट सुरु भएपछि कहाँसम्म पुग्यो त? यहाँसम्म मात्र पुग्यो। भनेपछि अब यसलाई हामीले सिधा धर्कोले जोडिदिन्छौँ। ल हेर्नुहोस् है, यो किताबको लम्बाइ त यति पो रहेछ। किताब हेर्नुहोस् त, यति लामो रहेछ। अब मसँग कक्षा 6 को गणित किताब पनि छ, हेर्नुहोस् है यहाँ। हो ल हेर्नुहोस्, अब यो कक्षा 6 को गणित किताब चाहिँ कति लामो छ होला, यो पनि हामीले डोरीले नापेर थाहा पाउँछौँ। ल हेर्नुहोस् है, तर नाप्दा चाहिँ एउटै डोरीले नाप्नुपर्छ नि, लामो छोटो छुट्याउनको लागि त फरक फरक डोरीले त हुँदैन, एउटै कुरा चाहिँदो रहेछ। अनि यो एक कक्षाको गणित किताब चाहिँ लामो होला कि 6 कक्षाको गणित किताब लामो होला, कुन चाहिँ लामो होला त्यो पनि हामीले अब पत्ता लगाउँछौँ। हेर्नुहोस् है त, मैले अघिको जस्तै डोरीले नापे कक्षा 6 को गणित किताबलाई। यहाँ माथि डोरीको एउटा बिन्दु, एउटा अन्त्य भाग एक ठाउँमा राखेँ। अब यसो हेर्दाखेरि त यहाँसम्म पो आइपुग्यो। जान त डोरी अझ लामो तलसम्म छ, तर किताब चाहिँ यहाँसम्म मात्र छ कक्षा 6 को गणित किताब। भनेपछि कक्षा 6 को गणित किताब त यति लामो रहेछ। हेर्नुहोस् त है, अब यो हामीले ट्रेस गर्छौँ है त, बोर्डमा ट्रेस गरेर हेर्छौँ। ट्रेस भनेर नबुझ्नु भएको, ट्रेस भनेको चाहिँ यत्रै लम्बाइ हामीले बनाउँछौँ भनेको। मैले चाहिँ बोर्डमा बनाएँ, तपाईँहरूले पनि बोर्डमा बनाउनु मिल्दैन, तपाईँहरूले चाहिँ कापीमा बनाउनुहोस् है। यस्तो एउटा डोरी लिनुहोस्, अनि डोरी लिएपछि चाहिँ लम्बाइ नाप्नुहोस्, अनि यो डोरी बराबरको लम्बाइ चाहिँ आफ्नो कापीमा कलमले राम्रोसँग केरेर बनाउनुहोस्। अब ल हेर्नुहोस् है त, यो चाहिँ यहाँबाट सुरु भयो है।
यहाँ राखेँ मैले, यहाँबाट सुरु भयो। यो डोरी चाहिँ कहाँसम्म पुग्यो भन्दाखेरि यहाँसम्म पुग्यो। यो डोरीको अन्तिम भाग यहाँसम्म पुग्यो। मैले चिन्ह लगाएँ, दुईवटा बिन्दुहरू बनाएँ। अब यो दुईवटै बिन्दुहरूलाई मैले जोडेँ। माथि चाहिँ कक्षा 1 को गणित किताबको लम्बाइ बराबरको एउटा धर्को भयो, तल चाहिँ कक्षा 6 को गणित किताब बराबरको धर्को मैले ताने। कुन चाहिँ धर्को लामो देखियो त, माथिल्लो कि तल्लो? तल्लो लामो छ त, राम्ररी हेर्नुहोस् त, तल्लो त छोटो छ नि, माथिको पो लामो छ त। भनेपछि त माथिको कक्षा 1 को गणित किताबको लम्बाइको धर्को हो, तल चाहिँ कक्षा 6 को गणित किताबको धर्को। ल हेर्नुहोस् त, तपाईहरुले पढ्ने कक्षा 1 को गणित किताब त कक्षा 6 को भन्दा पनि लामो पो रहेछ, होइन त? हो त नि, यही त देखाउने हामीले, यो धर्को भन्दा पनि यो एक कक्षाको गणित किताबको धर्को त यति लामो छ भनेपछि कक्षा 1 को गणित किताब पो लामो रहेछ कक्षा 6 को भन्दा। त्यस्तै अरू पनि धेरै कुराहरूको हामीले लम्बाइ नाप्छौँ आज। ल हेर्नुहोस् है, मसँग एउटा यहाँ कलर पेन्सिल छ, रङ्गीन सिसा कलम हो। अब यसको लम्बाइ लामो हुने होला कि? मसँग त यहाँ अर्को चाहिँ के छ, कटर पनि छ है, सार्पनर पेन्सिल तास्ने कुरा होइन त है, पेन्सिललाई तास्ने कुरा पनि छ मसँग। अब कलर पेन्सिलको लम्बाइ लामो होला कि सार्पनरको लम्बाइ लामो होला? यो त हामीले सजिलै हेरेर पनि छुट्याउन सक्छौँ जस्तो छ। पेन्सिलै लामो जस्तो देखिया छ, तैपनि डोरीले नापेर हेरौँ है त। पहिला सुरुमा यो डोरीले हामीले के गर्छौँ त भन्दा यहाँ हेर्नुहोस् है, यो बराबरको लम्बाइ हामीले लिन्छौँ। पेन्सिल यहाँसम्म आइपुग्यो है भनेपछि कलर पेन्सिलको लम्बाइ त यति रहेछ। अब यो कलर पेन्सिल चाहिँ कुन कलरको छ एकचोटि भनिदिनुहोस् त। हरियो कलरको। हरियोलाई अङ्ग्रेजीमा चाहिँ के भन्ने नि? स्याबास, हरियोलाई अङ्ग्रेजीमा ग्रिन भन्ने, GREN green. कस्तो रमाइलो। अनि यो डोरी पनि ग्रिन कलरको हो त? रेड कलरको? रेड कलर हो त यो। रेड भने त रातो होइन, यो त कालो कलरको छ। कालो भनेपछि के भयो? ब्ल्याक भयो। ल हेर्नुहोस् त है, यति लम्बाइ चाहिँ के को हो त? कलर पेन्सिलको हो। अब यो कलर पेन्सिलको लम्बाइलाई मैले के गर्छु त भन्दा यहाँ बनाउँछु, ट्रेस गर्ने। फेरि बुझ्नु भएन ट्रेस गर्ने भनेको? अघि भनेको थिएँ मैले, यो लम्बाइ बराबरको एउटा धर्को बनाउने भनेको, सिधा रेखा बनाउँछु म। हेर्नुहोस् है त, यहाँबाट सुरु भयो, यो थोप्लोबाट सुरु भयो, अनि यसको अन्तिम भाग चाहिँ यहाँ आइपुग्यो। यहाँ छेउ मैले अर्को थोप्लो बनाएँ, यो दुईवटै थोप्लाहरूलाई जोडेँ, एउटा सिधा रेखा बन्यो। अब सिधा रेखा है, सिधा रेखा, रेखा कस्तो? सिधा। त्यस पछाडि अब हामीले त के भनेका थियौँ भने कलर पेन्सिल लामो हो कि यो कलम तास्ने कुरा लामो हो भनेर पत्ता लगाउन खोजेका थियौँ। यसको लम्बाइ त हामीले यहाँ बनाइसक्यौँ। अब यो कलम तास्ने कुराको लम्बाइ पनि नापी हेरौँ। यहाँबाट सुरु गरौँ नाप्नलाई। यसरी नाप्दाखेरि त यो त जम्मा यति पो आइपुग्यो। हेर्नुहोस् त यसको लम्बाइ कति सानो रहेछ। यो पनि हामीले बनाइ हेरौँ है। अब यहाँ व्हाइट बोर्डमा बनाउँ, तपाईँहरूले नि व्हाइट बोर्डमा बनाउने, कापीमा बनाउने। ल हेर्नुहोस् है, अब यो बिन्दुबाट मैले सुरु गर्छु। यो त यहाँसम्म मात्र आइपुग्यो, देखिएको छ? छ नि? हो ल। अब यो दुईटा जोड्दाखेरि त यो चाहिँ कलम तास्ने कुराको लम्बाइ यति सानो आयो, कलर पेन्सिल त कति धेरै लामो पो रहेछ। भनेपछि कलर पेन्सिल र यो सार्पनरमा कुन चाहिँ बढी लामो भयो त? स्याबास, सार्पनर लामो भयो। स्याबास भनिसकेँ मैले, यहाँ कहाँ सार्पनर लामो हुन्छ? सार्पनरको लम्बाइ यति थोरै छ अनि कलर पेन्सिलको यति धेरै यहाँ लामो छ भनेपछि कलर पेन्सिल चाहिँ बढी लामो भयो नि, होइन त? हो ल हेर्नुहोस्, हामीले थाहा पायौँ। अब यो के होला नि? यो त मार्कर हो, अहिले भर्खर मैले लेखेको होइन यहाँ, कस्तो मजाले लेखेँ। ल हेर्नुहोस् त, हामीले व्हाइट बोर्डमा यसलाई लेख्न प्रयोग गर्छौँ। यो मार्कर रहेछ। अब मैले के गर्छु भन्दा यो चाहिँ के होला त? यो चाहिँ डस्टर हो। व्हाइट बोर्डमा लेखेको कुरा मैले मेटिदिएँ। केले मेटेँ भन्दा डस्टरले मेटेँ। अब हेर्नुहोस् है, मार्कर ठुलो होला कि डस्टर ठुलो होला त? कस्तो रमाइलो कुरा। मार्करले लेख्ने, डस्टरले मेट्ने, कुन चाहिँ ठुलो त यिनीहरूको लम्बाइमा? यसको मार्करको लम्बाइ ठुलो हो कि डस्टरको लम्बाइ ठुलो हो त? हामीले तुरुन्तै पत्ता लगाउँछौँ। केले नापौँ त अब?
हौ, डोरीले नापौँ। एउटै डोरीले नाप्नुपर्छ है दुइटैलाई, फेरि एउटा चाहिँ अर्कै डोरी, अर्को चाहिँ अर्कै डोरीले मिल्दैन नि। फेरि मैले अघिदेखिबाटै एउटै डोरीले नापिराखेको छु नि। पहिला सुरुमा मार्करको लम्बाइ हेरौँ है त। मार्करको माथिल्लो बिन्दु यहाँ छ है, एउटा अन्तिमको भाग, अनि अर्को यहाँसम्म आइपुग्यो मार्कर। ल हेर्नुहोस् है, आइपुग्यो आइपुग्यो भनेपछि मार्कर त यति लामो पो रहेछ। अब यो बराबरको लम्बाइ मैले व्हाइट बोर्डमा बनाउँछु है त। यो मार्करले लेख्नु पर्यो फेरि। ल हेर्नुहोस् है, व्हाइट बोर्डमा मैले बनाएँ। यो बिन्दुबाट मैले सुरु गर्छु बनाउनलाई। यसको एउटा भाग यो बिन्दुमा राखेँ, अनि कहाँसम्म आइपुग्यो त भन्दा यहाँसम्म आइपुगेँ। यहाँ चाहिँ मैले बनाएँ। ल हेर्नुहोस् है, बनाएँ, देखियो? ल हेर्नुहोस्, अब यी दुईवटै थोप्लाहरू मैले जोडिदिएँ, आइपुगेँ। यति लामो रहेछ मार्कर। अब हामीलाई त मार्करको लम्बाइ लामो कि डस्टरको लम्बाइ लामो भनेर चाहिएको, यसको लागि डस्टर पनि नाप्नु पर्यो। ल अब डस्टरको पालो आयो। ल हेर्नुहोस् है, डस्टरको माथिल्लो भागमा मैले यसलाई राखेँ डोरीलाई, यहाँसम्म डोरी आइपुग्यो, आयो आयो भनेपछि अब डस्टरको लम्बाइ त यति पो रहेछ। ल हेर्नुहोस् त है, यति चाहिँ के को लम्बाइ रहेछ त? डस्टरको लम्बाइ रहेछ। अब यो डस्टरको लम्बाइ बराबरको चाहिँ एउटा धर्का हामीले यहाँ बनाउँछौँ बोर्डमा। ल हेर्नुहोस् है, मैले पहिला सुरुमा एउटा थोप्लो बनाएँ। किन थोप्लो बनाएको त भन्दा एउटा बिन्दु सुरु गरेको भाग चाहिँ त्यहाँबाट नाप्नलाई सजिलो हुन्छ भनेर यो बिन्दुमा चाहिँ मैले एउटा भाग राखेँ डस्टरको, अनि त्यसपछि अर्को बिन्दु चाहिँ यहाँ आइपुग्यो, यहाँ मैले बनाएँ। अब झट्ट हेर्दाखेरि त बाङ्गो भयो है मेरो, तपाईँहरूले सिधा बनाउनुहोस्। ल हेर्नुहोस् है, झट्ट हेर्दाखेरि त अलिकति चाहिँ के लामो जस्तो देखियो, अलिकति चाहिँ मार्कर लामो जस्तो देखियो है। यहाँसम्म मात्र आइपुगेको छ डस्टर, डस्टर यहाँसम्म आइपुग्यो, मार्कर चाहिँ यति बढी रहेछ। भनेपछि डस्टर र मार्करको लम्बाइ हेर्दाखेरि त डस्टर लामो रहेछ कि मार्कर लामो रहेछ? हो, के लामो रहेछ? मार्कर लामो रहेछ। अलिकतिले गरेर आजको कक्षामा हामीले लम्बाइ नाप्न सिक्यौँ। के को प्रयोग गरेर लम्बाइ नाप्न सिक्यौँ त भन्दा डोरीको प्रयोग गरेर लम्बाइ नाप्न सिक्यौँ। त्यति मात्र नभइकन हामीले त कुन चाहिँ वस्तु लामो कुन चाहिँ वस्तु छोटो भनेर पनि जान्यौँ। तपाईँहरूले अब डोरीको प्रयोग गरेर लम्बाइ नाप्न सक्नुहुन्छ त? सबैजनाले आफ्नो कलमको लम्बाइ नाप्नुहोस् त कति रहेछ डोरीको प्रयोग गरेर। ल जानुहोस् त, डोरी खोजेर नापिहाल्नुहोस्। नाप्नुभयो? स्याबास। ल हेर्नुहोस्, हामीले डोरीको प्रयोग गरेर लम्बाइ नाप्न जान्यौँ। त्यसपछि कुनै पनि वस्तुहरूमध्ये चाहिँ कुनको लम्बाइ लामो भन्ने कुरा पनि हामीले थाहा पायौँ। जसबाट बनाएको धर्का ठुलो हुन्छ त्यसकै लम्बाइ ठुलो भन्ने कुरा पनि हामीले थाहा पायौँ। अझ म यहाँ दुईटा कुराको लम्बाइ अझै नाप्छु है, हेर्नुहोस् है। यहाँ मसँग चाहिँ यहाँ एउटा कागज छ। यो कागज चाहिँ कुन रङको छ? सेतो रङको छ। सेतो रङलाई हामीले अङ्ग्रेजीमा के भन्ने होला? स्याबास, व्हाइट कलर भन्ने। यो चाहिँ व्हाइट कलरको रहेछ। अर्को छ मसँग पहेँलो रङको अर्को कागज छ। ल हेर्नुहोस् है, पहेँलो रङको कागज छ अर्को। अब यी दुईटा कागजहरूमध्ये सेतो कागजलाई हामीले व्हाइट कलर भन्यौँ, अनि सेतो रङलाई व्हाइट रङ भन्यौँ, अनि पहेँलो रङलाई चाहिँ के रङ भन्ने त? अङ्ग्रेजीमा व्हाइटै भन्ने हो त? होइन, के भन्ने त? येल्लो भन्ने। YELLOW yellow. सबैले भन्नुहोस्, YELLOW yellow. ल हेर्नुहोस्, अब यी दुईटा कागजहरूमध्ये सेतो कागजको लम्बाइ लामो होला कि पहेँलो कागजको लम्बाइ लामो होला? हामीलाई त आउँछ छुट्याउन। केले नाप्ने हामी? डोरीले नाप्ने त हो नि। कति सजिलो। ल हेर्नुहोस् है, पहिला सुरुमा पहेँलो कागजको लम्बाइ नापौँ है त। हामीले यो पहेँलो कागजको एउटा छेउमा चाहिँ डोरी राखेँ मैले, र अर्को छेउसम्ममा अन्तिम बिन्दुसम्ममा आइपुग्दा त ए देखियो, यति लामो रहेछ। ल हेर्नुहोस् है, पहेँलो कागज यति लामो रहेछ, देखियो नि। अब यो बराबरको लम्बाइ चाहिँ मैले यहाँ बोर्डमा बनाउँछु। ल हेर्नुहोस् है सबैजनाले, मैले पहिला सुरुमा एउटा बिन्दु बनाएँ, यो बिन्दुबाट सुरु गर्ने भनेर माथिल्लो बिन्दुमा मैले राखेँ। त्यसपछि ल हेर्नुहोस् है, यहाँसम्म आइपुगेँ, बिन्दु त यहाँसम्म आइपुग्यो। यहाँ मैले अर्को बिन्दु बनाएँ अनि यो दुईवटै बिन्दुहरूलाई मैले जोडेँ।
यो तलको बिन्दु चाहिँ किन बनाएको जस्तो लाग्यो होला, अहिले अर्को सेतो कागज चाहिँ यहाँबाट सुरु गर्नुपर्छ भनेर क्या मैले अहिले बनाइदिएको। ल हेर्नुहोस्, त्यसपछि अर्को आयो सेतो कागज। अब यो सेतो कागजको लम्बाइ पनि नापी हेरौँ है त। यसको माथिल्लो भागमा मैले डोरी राखेँ, हेर्नुहोस् है, डोरीको एउटा भाग राखेँ। त्यसपछि तलसम्म आइपुग्दाखेरि चाहिँ हो छुट्टियो होला, हेर्नुहोस्, ए तलसम्म आइपुग्यो। तलसम्म आइपुग्दाखेरि चाहिँ यो डोरी चाहिँ यति लामो डोरी आयो। यो कागज नापेर सेतो कागजको लम्बाइ त यति पो रहेछ। अब यो बराबरको लम्बाइ चाहिँ मैले के गर्छु त, यहाँ बोर्डमा बनाउँछु। ल है, बोर्डमा मैले बनाएँ, एउटा सुरुको बिन्दुलाई एउटा बिन्दुमा राखेँ, त्यसपछि यहाँसम्म आइपुग्यो। ल हेर्नुहोस् है, यहाँसम्म आइपुग्यो। अब यो दुईवटै बिन्दुहरू मैले जोडिदिएँ। ल अब हेर्नुहोस् त, कुन चाहिँ बिन्दु चाहिँ लामो देखियो, माथिल्लो कि तल्लो? माथिल्लो देखियो। भनेपछि त माथि चाहिँ पहेँलो कागजको लम्बाइ हो, माथि पहेँलो कागजको लम्बाइ हो, तल चाहिँ सेतो कागजको लम्बाइ हो। भनेपछि माथिल्लो पो ठुलो देखियो, भनेपछि सेतो कागजभन्दा त पहेँलो कागजको लम्बाइ पो के रहेछ, बढी रहेछ। यसरी हामीले के जान्यौँ त भन्दाखेरि कुनै पनि वस्तुको लम्बाइ तुलना गर्न जान्यौँ। के को प्रयोग गरेर जानेको? स्याबास, डोरीको प्रयोग गरेर जानेको। कति रमाइलो। अब यसै गरी डोरीको प्रयोग गरेर हामीले लम्बाइ नाप्छौँ है त। तपाईँहरूले सक्नुहुन्छ नि? हो, कसैले केही सोधे हो कि क्या हो भन्नुहोस् त। स्याबास, कति राम्रो प्रश्न सुन्नुभयो है साथीले। साथीले के भन्नुभयो भने, सर लामो छोटो छुट्याउनलाई डोरीले नापेर मात्र मिल्छ हो भन्नुभयो। होला त, यसो सोच्नुहोस् त, कुन चाहिँ लामो कुन चाहिँ छोटो भनेर छुट्याउनलाई डोरीले मात्र नाप्नुपर्छ, अरूले मिल्दैन कि हो भनेर सोध्नुभयो। होला त, यसो सोच्नुहोस् त, के होला? होइन होला। के होला त त्यसो बेला भन्नुहोस् त? हो, सिधै तुलना पनि गर्न मिल्छ रे साथीले भन्नुभएको है। ल हेर्नुहोस्, कति राम्रो कुरा भन्नुभयो। अघि हामीले डोरीले नापेर गऱ्यौँ, तर डोरीले नाप्नु पर्दैन सर, दुईटा वस्तुहरूलाई तुलना गरेर हेऱ्यो, जुन बढी आउँछ त्यसको लम्बाइ लामो, जुन छोटो आउँछ त्यसको लम्बाइ सानो भन्नुभएको छ साथीले। अब हामी हेरौँ है त, हो कि होइन होला त। यो भयो पहेँलो कागज, यो भयो सेतो कागज। अब सिधै नाप्नलाई चाहिँ हामीले एउटा कुरा के ध्यान दिनुपर्छ भने तिनीहरूको एउटा बिन्दु चाहिँ बराबर हुने गरी मिलाउनु पर्छ है। जस्तै यसरी मिलाएर त भएन, यहाँ त सेतो कागजको एउटा बिन्दु यहाँ तल छ, यो पहेँलोको यहाँ माथि छ। एउटा बिन्दु चाहिँ बराबर हुने गरी एउटा छेउ चाहिँ हामीले के गर्नुपर्छ, बराबर हुने गरी मिलाएर राख्नुपर्छ है। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, पहेँलो कागज र सेतो कागज दुइटै मैले यहाँ बराबर हुने गरी मिलाएर राखेको छु। देख्नुभयो, एउटा छेउ चाहिँ बराबर मिलाउनु पर्छ क्या। अनि हामीले अर्को छेउमा हेर्ने, अर्को छेउ सेतो कागजको यहाँसम्म मात्र आइपुग्यो, तर पहेँलो कागज त यति धेरै लामो छ, सेतोभन्दा पनि अझै यति बढी पो रहेछ। भनेपछि जुन वस्तु बढी हुन्छ त्यसकै लम्बाइ धेरै हुने रहेछ। तपाईँको साथीले भनेको कुरा मिल्यो, तपाईँहरूले पनि भन्नुभएको थियो होला कतिजनाले, हो भन्नुभएको थियो। स्याबास, तपाईँहरूलाई धेरै धेरै बधाई छ, तपाईँहरूले भनेको कुरो मिल्यो। ल हेर्नुहोस्, डोरीले मात्र नाप्नुपर्छ भन्ने त होइन पो रहेछ, सिधै तुलना गरेर पनि हामीले थाहा पाउन सक्ने रहेछौँ। तर सिधै तुलना गर्दाखेरि चाहिँ यस्तो यो छेउ नमिलाइकन राखेर तुलना गर्न मिल्ला त? मिल्दैन। यसको एउटा छेउ यहाँ छ, अर्को छेउ यहाँ तल छ है, भनेपछि त एउटा छेउ दुईटा छेउहरूमध्ये, एउटी माथि र तलका दुईटा छेउहरूमध्ये एउटा छेउ चाहिँ मिलाउनु पर्ने रहेछ। यसरी मिलाउँदाखेरि त सेतो कागजभन्दा पहेँलो कागज यति बढी रहेछ, जुन वस्तु बढी छ त्यसकै लम्बाइ लामो, भनेपछि त पहेँलो कागज लामो रहेछ। यहाँ पनि हामीले यो ट्रेस गर्दाखेरि चाहिँ धर्का बनाउँदाखेरि चाहिँ माथिल्लो धर्को पहेँलो धर्को यति लामो थियो है, भनेपछि पहेँलै कागज चाहिँ लामो भन्ने कुरा हामीले थाहा पाइसकेका थियौँ। हामीले त अर्को के पनि थाहा पाएका थियौँ भने अघि कक्षा 1 को गणित किताब ठुलो कि कक्षा 6 को गणित किताब ठुलो भनेका थियौँ। अघि त्यहाँ डोरीले नापेर हेर्दाखेरि त कक्षा 6 को गणित किताब ठुलो आएको थियो हो? होइन, कक्षा 1 को ठुलो आएको थियो। हामी सिधै तुलना पनि गर्न मिल्दो रहेछ, गरी हेरौँ है त अघिको मिल्यो कि मिलेन होला। यो हो कक्षा 1 को गणित किताब अनि यो हो कक्षा 6 को गणित किताब। तर तुलना गर्दाखेरि चाहिँ छेउ चाहिँ मिल्नुपर्छ है भनेर भनेको छ नि फेरि। ल हेर्नुहोस् है, मैले यहाँ तल चाहिँ तल्लो छेउ चाहिँ बराबर हुने गरी मिलाएर राखेँ।
देख्नुभयो? ल हेर्नुहोस्, अब तलको छेउ चाहिँ बराबर मिल्यो। अब लम्बाइ हेर्दै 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 जाँदा कक्षा 6 को किताब त यहाँसम्म मात्र आइपुग्यो। ल हेर्नुहोस् है, कक्षा 1 को गणित किताब त अझै यतिले बढिरहेछ। बढी भाग देखियो यहाँ, देखियो भनेपछि हामीले सिधै थाहा पाउन सक्यौँ। सिधै थाहा पाइएन त? पाइहाल्यो नि, सिधै थाहा पायौँ हामीले है। ल हेर्नुहोस् है, कक्षा 6 को गणित किताबभन्दा कक्षा 1 को गणित किताब यतिले बढिरहेछ। यहीँ माथि बढी भाग हामीले स्पष्ट देखा छँदैछौँ। जुन वस्तु बढी त्यसकै लम्बाइ लामो भनेपछि कक्षा 6 को गणित किताबभन्दा त कक्षा 1 को गणित किताब लामो भन्ने कुरा हामीले थाहा पायौँ। अर्को कुरा देखाउँछु है म तपाईँहरूलाई। यहाँ छ मसँग एउटा गिलास। गिलासलाई अङ्ग्रेजीमा के भन्ने नि? ग्लास भन्ने, GLASS glass भन्ने। कति सजिलो रहेछ। अनि गिलास त थाहा छ नि तपाईँहरूलाई, चिया खान नि मिल्छ, दुध खान नि मिल्छ, पानी खान नि मिल्छ यसमा हालेर। ल हेर्नुहोस्, अनि यो गिलासको लम्बाइ लामो होला कि मसँग त यहाँ अर्को बोतल पनि छ, पानी हाल्ने बोतल, यो बोतलको लम्बाइ लामो होला। कसरी थाहा पाउने? डोरीले नापे पनि हुन्छ, हामीलाई थाहा छ होइन। डोरीले ननाप्ने भनेदेखि त हामीले अर्को मेथड पनि थाहा पाइसक्यौँ, अर्को तरिका। यसलाई चाहिँ के गर्ने? तुलना गर्ने। यसरी तुलना गर्दाखेरि चाहिँ एउटा छेउ हामीले मिलाएर राख्नुपर्छ, तलको छेउ हामीले सँगसँगै राख्यौँ। यसरी हेर्दाखेरि त अब हेर्नुहोस् है, यहाँ गिलास चाहिँ बोतलको यहाँसम्म मात्र आइपुग्यो, बोतल त यति धेरै पो लामो छ भनेपछि के को लम्बाइ धेरै त? स्याबास, बोतलको लम्बाइ धेरै। कति सजिलो हामीले थाहा पायौँ। अब हामीले त सिधै तुलना गरेर पनि थाहा पाउने रहेछौँ, होइन त? हो। अब मसँग त्यहाँ लट्ठी छ एउटा, के छ यहाँ? लट्ठी छ। ल हेर्नुहोस् है, यो लट्ठीको लम्बाइ लामो होला कि मसँग यहाँ भएको अर्को पेन्सिल पनि छ हो, सिसा कलम लेख्नुहुन्छ नि तपाईँहरूले, सिसा कलमले लेख्नुहुन्छ, स्याबास। यो सिसा कलमको लम्बाइ लामो होला कि यो लट्ठीको लम्बाइ लामो होला त? सिधै तुलना गरिदिउँ न, थाहा भइहाल्छ नि। एउटा बिन्दु चाहिँ, एउटा छेउ चाहिँ हामीले सँगसँगै मिलाएर राख्नु पर्यो। यसरी सँगसँगै मिलाएर राख्दाखेरि कलम त यहाँसम्म मात्र पो आइपुग्यो, लट्ठी त हेर्नु त यहाँ परसम्म छ, कति धेरै पो रहेछ लट्ठी। भनेपछि कलमको लम्बाइ धेरै कि के को लम्बाइ धेरै? लट्ठीको लम्बाइ धेरै हो त? कलमको हो त? हुँदै होइन नि, कलम त यहाँसम्म मात्र छ, लट्ठी चाहिँ कलमभन्दा पनि बढी यहाँ परसम्म छ। ल हेर्नुहोस् है, भनेपछि कलमभन्दा लट्ठीको लम्बाइ पो के रहेछ? लामो रहेछ। यसै गरी मसँग त कहिलेकाहीँ तपाईँहरूले लेख्दाखेरि चाहिँ मिस्टेक भयो, गल्ती भयो भनेर मेट्नुहुन्छ नि, केले मेट्नुहुन्छ? इरेजरले मेट्नुहुन्छ। त्यो इरेजर पनि छ मसँग। अब यो पेन्सिल तास्ने कुराको लम्बाइ लामो होला कि यो सार्पनरको, यो इरेजरको लम्बाइ लामो होला? कति सजिलो। हामीले के गर्ने त? सिधै तुलना गरिदिउँ न, सजिलो छ। डोरीले किन नापिरहनु? त्यसको लागि हामीले के गर्छौँ त भन्दा बिन्दु एउटा भागलाई चाहिँ सँगै मिलाएर राख्छौँ। अहिले हेर्नुहोस् त है, एउटा भागलाई सँगै मिलाएर राखेको देखियो, देखियो भनेपछि ल हेर्नुहोस् है, अब यो पेन्सिल तास्ने कुरो त यहाँसम्म मात्र छ, योभन्दा पनि लामो हेर्नुहोस् त यहाँसम्म त इरेजर रहेछ। भनेपछि के को लम्बाइ धेरै भयो त? स्याबास, इरेजरको लम्बाइ पो धेरै भएछ। हो, यहाँ मसँग भएको सार्पनर र इरेजर मध्ये कुन चाहिँ लामो रहेछ त? इरेजर लामो रहेछ। ल हेर्नुहोस् भाइ बहिनीहरू, हामीले कति रमाइला रमाइला कुराहरू जानिसकेका छौँ। के के जानिसकेका छौँ भने लम्बाइ कुन चाहिँ लामो भनेर तुलना गर्न जानिसकेका छौँ। दुईवटा तरिकाले जानेका छौँ है। एउटा चाहिँ हामीले के को प्रयोग गरेर जान्यौँ त भन्दा डोरीको प्रयोग गरेर, डोरीले नाप्ने, अनिखेर त्यो बराबरको लम्बाइ यहाँ बोर्डमा बनाउने, तपाईँहरूले कापीमा बनाउने, अनि एउटा सिधा धर्कोले त्यो लम्बाइ तान्ने, ट्रेस गर्ने, अनि अर्को वस्तुको पनि त्यसै गरी धर्को बनाएर लम्बाइलाई ट्रेस गर्ने, अनि कुन चाहिँको लम्बाइ लामो छ, कुन चाहिँको जुन धर्को ठुलो छ, जुन वस्तुको बनेको धर्को ठुलो छ त्यसकै लम्बाइ लामो भन्ने कुरा हामीले थाहा पायौँ। एउटा कुरा के को प्रयोग गरेर थाहा पायौँ? हो, डोरीको प्रयोग गरेर थाहा पायौँ। अर्को झन् सजिलो कुरा पनि थाहा पाइसक्यौँ हामीले, के को प्रयोग गरेर? सिधै तुलना गरेर। तर सिधै तुलना गर्दा एउटा कुरो चाहिँ ध्यान दिनुपर्ने रहेछ। के कुरो? हो, एउटा दुईटा छेउहरूमध्ये एउटा छेउ चाहिँ सँगसँगै मिलाएर राख्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ हामीलाई थाहा हुनुपर्ने रहेछ। त्यसै गरी मसँग यहाँ अर्को एउटा कुरा पनि छ, हेर्नुहोस् है यहाँ, यो के हो? यो यो त ज्यामिति बक्स हो हैन त? हो, यहाँभित्र हामीले हाल्छौँ कलमहरू, सार्पनरहरू, हाम्रो चाहिँ कुरा स्कुलको कुराहरू यहाँभित्र हाल्छौँ, यहाँ हामीलाई चाहिने कुराहरू यहाँ हाल्छौँ, हराउँदैन भनेर सुरक्षित पनि हुन्छ। यहाँभित्र अरू पनि धेरै कुराहरू हुन्छन्। कतिजना तपाईँहरूसँग पनि यस्तो ज्यामितीय बक्स छ होला। अब यो ज्यामितीय बक्सको लम्बाइ चाहिँ लामो होला कि यो पहेँलो कागजको लम्बाइ लामो होला त? हामीले यो पनि अब थाहा पाउँछौँ है। अब सजिलो छ, हेर्नुहोस् है। हामीले के भनेका छौँ भने लम्बाइ थाहा पाउन त दुईवटा तरिका, एउटा डोरीले नाप्ने, एउटै डोरीले, हो एउटै डोरीले, अर्को चाहिँ तुलना गर्ने। तुलना गर्नलाई चाहिँ एउटा दुईटा छेउहरूमध्ये एउटा छेउ चाहिँ एकै ठाउँमा बराबर मिलाएर राख्नुपर्छ भन्ने कुरा हामीले थाहा पाइसकेका छौँ। अब झट्टै हेर्दाखेरि त यो बक्स यहाँसम्म मात्र छ, तर हेर्नुहोस् त यो कागज त यति लामो छ है, पहेँलो कागज पो लामो रहेछ। ज्यामितीय बक्सभन्दा कुन लामो? पहेँलो कागज लामो। अब तपाईँहरूले यसरी तुलना गरेर कुन वस्तु लामो कुन वस्तु छोटो छुट्याउन सक्नुहुन्छ त? अघि हामीले लामो लामो मात्र भन्यौँ। ल हेर्नुहोस् त है, यो कागजमा चाहिँ कागज लामो भएपछि छोटो चाहिँ कुन चाहिँ हो त? हो, ज्यामितीय बक्स चाहिँ आफै छोटो भइहाल्यो नि, हामीलाई थाहा छ। यसै गरी यो मार्कर र यो पेन्सिलमा कुन चाहिँ लामो कुन चाहिँ छोटो होला त? सिधै तुलना गरिदियौँ। ल हेर्नुहोस् त है, मार्कर यहाँसम्म मात्र आइपुग्यो, पेन्सिल त अलिकति बढी छ मार्कर भन्दा, भनेपछि पेन्सिल चाहिँ लामो, कुन चाहिँ छोटो? स्याबास, मार्कर चाहिँ छोटो। यसरी हामीले लम्बाइ नाप्ने दुईवटा तरिकाहरू थाहा पायौँ। अनि साथीले केही सोध्नु खोज्नु भएको हो? खोइ भन्नुहोस् त। लम्बाइ नाप्ने दुईटा मात्र तरिका हो सर भन्नुहुन्छ। दुईटा तरिका चाहिँ के के पढ्नुभयो त? एउटा डोरीले नाप्नुभयो, अर्को सिधै तुलना गर्नुभयो, त्यो मात्र होला त भनेर भन्नुभयो है साथीले। कति राम्रो प्रश्न सोध्नुभयो ल हेर्नुहोस्, ताली बजाउनुहोस् तपाईँहरू पनि, राम्रो प्रश्न सोध्नु भएको छ। अब यही दुईटा मात्र होला त, डोरीले मात्र नाप्ने होला त भनेर सोध्नु भएको छ, अनि सिधै तुलना गर्ने हो त भन्नुभएको छ, होला त? होइन होला। के होला त? स्याबास, हामीले त बित्ता, हात, बाहाँ त्यस्तो कुराहरू पनि प्रयोग गर्छौँ रे। कोही कोही साथीलाई त अचम्म लाग्यो, के होला बित्ता भनेको, सरले के भन्नुभयो होला जस्तो लाग्यो होला। कोही कोहीलाई हात किन भन्नुभयो होला सरले, बाहाँ भने त के होला के होला जस्तो लागिराख्या होला। म भन्छु है त। अब हामीले लम्बाइ नाप्नलाई यी कुराहरूको पनि प्रयोग गर्छौँ रे, बित्ताको पनि प्रयोग गर्छौँ रे, हातको पनि प्रयोग गर्छौँ रे, बाहाँको पनि प्रयोग गर्छौँ रे। अर्को केही छ त? स्याबास, पाइलाको पनि प्रयोग गर्छौँ, एक पाइला दुई पाइला भनेर। कति राम्रो कुरा भन्नुभयो। यी चारवटा नयाँ कुरा हामीले अब भन्दैछौँ। सुन्नुहोस् है, कतिवटा नयाँ कुरा, चारवटा नयाँ कुरा। एउटा छ बित्ता, सबैले भनौँ है, के रे? बित्ता। अर्को छ हात, सबैले भन्नुहोस् हात। अर्को छ बाहाँ, के रे? बाहाँ। अर्को छ पाइला, के छ रे? पाइला छ। अब बित्ता भनेको छु मैले, के हो के हो बित्ता भने कतिजनालाई चाहिँ सरले के नयाँ कुरा भन्नुभयो होला जस्तो लाग्यो होला, चिन्ता नगर्नुहोस् है, म सिकाइहाल्छु नि। ल हेर्नुहोस् है, हामीले सबैजनाले औँला यसो गर्नुहोस् त, हातका औँलाहरू गर्नुभयो, यो बुढी औँला भयो। हेर्नुहोस् है, यहाँदेखि यहाँसम्म नाप्दाखेरि ल हेर्नुहोस् है त, कहाँदेखि कहाँसम्म रे? बुढी औँलादेखि यहाँसम्म हेर्नुहोस् है, यहाँ यसरी नाप्दाखेरि जति लम्बाइ आउँछ त्यसलाई नै बित्ता, एक बित्ता भनिन्छ है। ल हेर्नुहोस् है, यसरी नाप्दाखेरि चाहिँ मेरो बुढी औँलादेखि यहाँसम्म आइपुग्दाखेरि त ल हेर्नुहोस् है, यहाँसम्म आइपुग्यो, यहाँसम्म आयो कि आएन? आयो। भनेपछि यति लम्बाइलाई चाहिँ एक बित्ता भनेर भन्ने रहेछ। अब यस्तो बित्ताहरू कतिवटा हुन्छ होला त यहाँ हेरौँ है। यहाँ नाप्दाखेरि यति आयो एक बित्ता, एक बित्ता, अनि अर्को बित्ता त पुगेन भनेपछि एक बित्ता र आधा मात्र रहेछ। यो रजिस्टरको लम्बाइ त एक बित्ता र के रहेछ? आधा रहेछ। मसँग यहाँ अर्को लामो लट्ठी छ, यसको चाहिँ लम्बाइ कति बित्ता हुन्छ होला त नापौँ है सबैजनाले। बित्ता भने त बुझ्नुभयो नि हो, यो औँलादेखि यो औँलासम्मको लम्बाइ। ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, यहाँ यो भयो एक बित्ता, देखिया छ? अलि छैन हो? ल अहिले देखियो। ल हेर्नुहोस् त है, यो भयो एक बित्ता, यसै गरी फेरि यहीँबाट मैले नापेँ, अर्को पनि एक बित्ता भयो, एक बित्ता र एक बित्ताले दुई बित्ता भयो। फेरि मैले यहाँबाट नाप्दाखेरि के भयो, अर्को पनि एक बित्ता भयो। भनेपछि तिनवटा एक बित्ता भनेपछि त तिन बित्ता। यो लट्ठी त मसँग भएको यो लट्ठी त कति बित्ता लामो रहेछ? स्याबास, तिन बित्ता लामो रहेछ। तपाईँहरू पनि सबैजनाले नाप्नुहोस् त आफूसँग भएको वरिपरि भएको सामानहरू। बित्ता भनेको थाहा पाइयो नि हो, अम्ला अम्ला बिचको लम्बाइ कति सजिलो। अनि तपाईँहरू बस्ने बेन्च कति बित्ता छ होला सबैले नाप्नुहोस् है। अनि आफ्नो किताब हो, किताब त म पनि नाप्छु है, एक कक्षाको गणित किताब तपाईँहरू पनि हेर्नुहोस् है त। ल हेर्नुहोस् है, अब यहाँबाट नाप्दाखेरि नि यो भयो एक बित्ता, फेरि अब एक बित्ता चाहिँ बढी भयो, दुई बित्ता पुगेन भनेपछि एक बित्ता र अलिकति बढी रहेछ, यो दुई बित्ता रहेनछ। ल हेर्नुहोस्, तपाईँहरूको गणित किताब सबैजनाले नाप्नुहोस्। बित्ता त हामीले थाहा पायौँ। अब पालो आयो, अघि मैले हात भनेको थिएँ, के होला हात, यो पो हो त हात, त हातले लम्बाइ कसरी नाप्ने होला भन्ठान्नु भएको होला। कति सजिलो छ है, एक हात दुई हात भनेर अब हामीले लम्बाइ नाप्छौँ। यो थाहा छ नि कुइनो सबैलाई हो। ल हेर्नुहोस् है, कुइनोदेखि अम्लाको टुप्पासम्मको लम्बाइलाई चाहिँ हात भनिन्छ। अब यसरी नाप्दाखेरि चाहिँ कुइनोदेखिबाट यहाँ मैले नाप्न सुरु गरेँ। ल हेर्नुहोस् है, कुइनोबाट नाप्न सुरु गर्दाखेरि चाहिँ ल हेर्नुहोस् है, यहाँसम्म आइपुग्यो। यो चाहिँ एक हात भयो। अब एक हात भयो, तर अर्को त पुरै भएन। भनेपछि अघि बित्तामा चाहिँ यो तिन बित्ता थियो, तर हातले नाप्ने हो भनेदेखि त एक हात र आधा रहेछ, दुई हात पनि पुगेन। ल हेर्नुहोस् है, भनेपछि यसको लम्बाइ चाहिँ एक हात र आधा रहेछ। ल हेर्नुहोस्, दुईटा कुरो थाहा पाइयो, एउटा बित्ता भन्ने कुरा थाहा पाइयो, अर्को हात भन्ने कुरा थाहा पाइयो। अनि मैले अर्को एउटा बाहाँ भनेर नि भनेको थिएँ, के होला बाहाँ भने जस्तो लाग्यो होला। हामीले चाहिँ दुईवटै हातहरूलाई नाप्दाखेरि हेर्नुहोस् है, सिधा बनाएर नाप्नु पर्यो। कस्तो बनाएर? सिधा बनाएर नाप्दाखेरि यतापट्टिको अम्लाको टुप्पोदेखि यतापट्टिको अम्लाको टुप्पोसम्म जति लम्बाइ हुन्छ यसलाई नै बाहाँ भनेर भनिन्छ है। अहिले हेर्नुहोस् त, यहाँदेखि यहाँसम्मको लम्बाइ हेर्नुहोस् है, यतापट्टि मेरो दाहिने हात हेर्नुहोस् त, यहाँदेखि यो अम्लाको टुप्पादेखि यो अम्लाको टुप्पासम्म जति लम्बाइ छ यो लम्बाइलाई नै, यहाँदेखि यहाँसम्मको लम्बाइलाई नै बाहाँ भनेर भनिने रहेछ। कति सजिलो, के भनिने रे? बाहाँ। ल हेर्नुहोस् है, हामीले के के थाहा पाइसक्यौँ? हामीले बित्ता भनेको नि थाहा पाइसक्यौँ है। अम्लादेखि अम्लासम्मको लम्बाइ बित्ता भयो है, यहाँ एक बित्ता मैले नापेँ। त्यसै गरी कुइनोदेखि अम्लासम्मको यो दूरीलाई चाहिँ हामीले के भन्यौँ त? हात भन्यौँ। एक हात भयो, यति भयो भने एक हात, यस्तो दुई भयो भने दुई हात, तिनचोटि नाप्यो भने तिन हात भयो। अनि दुईटै अम्लाको टुप्पादेखि अर्को अम्लाको टुप्पासम्म यहाँदेखिबाट यहाँसम्म जति दूरी हुन्छ यसलाई हामीले बाहाँ भन्यौँ। अब पालो आयो पाइलाको। पाइला भनेको चाहिँ तपाईँहरूले जमिनमा खुट्टा टेक्दाखेरि जमिनको भाग जति खुट्टाले ओगट्छ त्यो नै एक पाइला हो। दुईचोटि टेक्दाखेरि दुई पाइला। यसरी हामीले पाइला भनेको नि थाहा पायौँ। यसको विषयमा अझ राम्रो जानकारी तपाईँहरूले अर्को कक्षामा नि पाउनुहुन्छ है। बित्ताको बारेमा, बाहाँको बारेमा, हातको बारेमा, पाइलाको बारेमा योभन्दा पछाडिको कक्षामा अझ राम्रोसँग तपाईँहरूले थाहा पाउनुहुन्छ। अनि हामी बित्ताले नाप्दै नाप्दै कुन वस्तु कति बित्ता रहेछ भन्ने कुरा पनि हामीले अर्को कक्षामा थाहा पाउँछौँ। आज चाहिँ हामीले विशेष गरी दुईटा कुरा जान्यौँ। एउटा चाहिँ डोरीले लम्बाइ नाप्नको लागि, अर्को चाहिँ सिधै तुलना गरेर लम्बाइ नाप्नको लागि। यहाँ हेर्नुहोस् त, एउटा सलाईको बट्टा रहेछ, अर्को कलम रहेछ। यी दुईटा वस्तुहरूमध्ये कुन चाहिँ बढी लामो होला त? हामीले त सिधै तुलना गर्न सक्छौँ। यसरी तुलना गर्दा कलमको यत्रो भाग बढी आयो भनेपछि कलम के रहेछ? लामो रहेछ। यसरी आज हामीले लम्बाइ नाप्न जान्यौँ। अर्को कक्षामा चाहिँ के पढ्छौँ रे? हो, बित्ता, हात, बाहाँ, पाइलाहरूको बारेमा झन् राम्ररी पढ्छौँ। अर्को कक्षा झन् रमाइलो हुन्छ, छुटाउन मिल्दैन है। आजलाई चाहिँ छुट्यौँ त, छुट्यौँ। हस् ल, सबैजना ज्ञानी भएर बस्नुहोस्। हस् त, नमस्ते।